बालेनको शासन शैलीमा रवि लामिछानेको सहीछाप, सरकार अझै आक्रामक बन्ने संकेत, बल आफूतिर आए पनि बालेनतिरै पास गर्ने रविको प्रतिबद्धता।
अब भटाभट गोल हान्ने जिम्मा सम्माननीय प्रधानमन्त्री बालेन शाहजीको हुनेछ र उहाँले त्यसको निरन्तरता दिइरहनु भएको छ। झुकिएर त्यो बल कहीँ आएछ भने पनि त्यसलाई त्यही खुट्टामा पास गर्ने जिम्मा मेरो।
नेपाली राजनीतिको आकाशमा परम्परागत दलहरूको वर्चस्वलाई चुनौती दिँदै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशन मार्फत शक्ति सन्तुलन र शासन सञ्जाल र सञ्चालनको नयाँ भाष्य निर्माण गरेको छ। यस महाधिवेशनको सबैभन्दा रोचक र अर्थपूर्ण पक्ष भनेको पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह बालेन बीचको अदम्य राजनैतिक विश्वास र कार्यशैलीप्रतिको दृढ ऐक्यबद्धता हो। चितवनमा आयोजित महाधिवेशनको उद्घाटन सत्रमा यी दुई प्रभावशाली नेताहरूले जुन स्तरको तालमेल प्रदर्शन गरे, त्यसले नेपाली राजनीतिमा एउटा नयाँ तरङ्ग पैदा गरिदिएको छ। सभापति लामिछानेले सत्ता सञ्चालनमा आफ्नो कुनै पनि व्यक्तिगत रुचि नरहेको र सम्पूर्ण कार्यकारी अधिकार प्रधानमन्त्री बालेन शाहको हातमा सुम्पिएको उद्घोष गर्दा उपस्थित जनसागरमा उत्साहको सञ्चार मात्र भएन, बरु त्यसले दुई पाइलट बीचको टकराव हुन सक्ने आशंका गरिरहेका विपक्षीहरूलाई स्पष्ट जवाफ र सन्देश दियो।
तर हाम्रो गाडी लोकल रोडमा हिँडेको गाडी होइन, हाम्रो एक्सप्रेस वेमा हिँडेको गाडी हो। गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ, गन्तव्यमा पुग्नुभन्दा अगाडि ब्रेक लाउन जरुरी हुँदैन।
लामिछानेको यो कदम नेपाली राजनीतिमा विरलै देखिने त्याग र विश्वासको सङ्गम हो, जहाँ पार्टी प्रमुखले सरकारको प्रमुखलाई पूर्ण स्वायत्तता र समर्थनको ग्यारेन्टी गरेका छन्। लामिछानेले प्रयोग गरेको फुटबलको रूपले रासपा भित्रको शक्ति सन्तुलनलाई अत्यन्तै सरल र मार्मिक ढङ्गले व्याख्या गरेको छ। उनले चुनाव अगाडि नै पार्टीका वरिष्ठ नेता बालेन शाहको खुट्टामा बल पुर्याइसकेको र अब भटाभट गोल गर्ने जिम्मा बालेनकै भएको बताउँदै आफू केवल एउटा सहयोगी र संरक्षकको भूमिकामा रहने स्पष्ट पारे। यो भनाइले रासपा भित्रको आन्तरिक लोकतन्त्र र कार्य विभाजनलाई झल्काउँछ। सत्ताको लुछाचुँडी र पदको बाँडफाँडमा अल्झिएका पुराना राजनैतिक दलहरूका लागि लामिछानेको यो निस्वार्थ भाव एउटा ठूलो पाठ पनि हो। उनले झुक्किएर त्यो बल कहीँ आएछ भने पनि त्यही खुट्टामा पास गर्ने भन्दै प्रधानमन्त्रीको कार्यशैलीमाथि आफ्नो 100% भरोसा रहेको पुनः पुष्टि गरे। यति मात्र होइन, उनले राजनैतिक वृत्तमा चल्ने चुक्ली र षड्यन्त्रका खेलहरूलाई बेवास्ता गर्दै आफू इतिहासप्रति उत्तरदायी रहेको बताएर आफ्नो राजनैतिक उचाइ र परिपक्वताको कद पनि बढाएका छन्। अर्कोतर्फ प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो शासन शैलीमाथि उठाइएका प्रश्नहरूको जवाफ दिने क्रममा जुन एक्सप्रेस वेको अवधारणा ल्याए, त्यसले उनको शासन सञ्चालनको गति र लक्ष्यलाई स्पष्ट पारेको छ। नेकपा एमालेका नेता प्रदीप ज्ञवालीले उठाएको ब्रेकको प्रसङ्गलाई काउन्टर दिँदै बालेनले आफ्नो सरकारलाई कुनै लोकल रुटको गाडी नभई एक्सप्रेस वेमा कुदिरहेको गाडीको रूपमा चित्रण गरे। यो अभिव्यक्तिले उनको अदम्य आत्मविश्वास र लक्ष्यप्रतिको दृढतालाई झल्काएको छ। उनका अनुसार लोकल रोडमा हिँड्ने गाडीहरूले मात्रै अरूको अवरोधका कारण बारम्बार ब्रेक लगाउनु पर्छ, तर एक्सप्रेस वेमा हिँड्ने गाडीको एउटै मात्र लक्ष्य गन्तव्यमा पुग्नुहुन्छ। यसको अर्थ यो हो कि उनको सरकार ससाना आलोचना र अवरोधहरूमा अल्झिएर बस्ने छैन। बालेनले प्रश्न पारे कि उनको गाडी अनियन्त्रित छैन, बरु यसको गति निश्चित छ र यसले तोकिएको गन्तव्य नभेटुन्जेल विश्राम लिने छैन। यो आक्रामक अभिव्यक्तिले अबको सरकार थप कठोर र परिणाममुखी हुने संकेत गरेको छ। रासोपाको वैचारिक धारबारे धेरैले दक्षिणपन्थी वा वामपन्थी भनेर प्रश्न गरिरहेका बेला प्रधानमन्त्री शाहले यसलाई विकासवादी पार्टीका रूपमा परिभाषित गरिदिएका छन्। नेपाली राजनीतिमा वर्षौंदेखि चलिआएको वैचारिक कित्ताकाटको परम्परालाई तोड्दै बालेनले विकास, समृद्धि र नागरिकको सेवा नै रासोपाको मुख्य धर्म भएको बताए। उनले आफ्नो पार्टी प्रतिशोध साध्ने वा पुराना कुराहरू कोट्याएर न्यु खोज्ने पक्षमा नरहेको, तर राज्यको सम्पत्ति दोहन गर्नेहरूका विरुद्धमा भने कठोर हुने चेतावनी दिए। विशेष गरी सरकारी जमिनको दोहन र भ्रष्टाचारका मामिलामा उनी कतिसम्म आक्रामक छन् भन्ने कुरा अख्तियारलाई 5 वर्षसम्म सोधपुछ गर्न तयार रहेको उनको भनाइले पुष्टि गर्छ। नियम र कानुनको परिधिभित्र रहेर गरिने यस्ता न्यु खोजाइले विधिको शासन स्थापना गर्न मद्दत पुग्ने उनको तर्क छ। सामाजिक सञ्जालमा देखिएको उनको सक्रियता र शैलीलाई धेरैले अराजकताको संज्ञा दिए पनि बालेनले ती सबै कुरा नियन्त्रणमै रहेको र कसैले चिन्ता लिनु नपर्ने भन्दै जनतालाई ढाडस दिएका छन्। सभापति रवि लामिछानेले पनि आफ्नो सम्बोधनका क्रममा रासोपालाई दम्भ र प्रतिशोधभन्दा माथि उठेको पार्टीका रूपमा प्रस्तुत गरेका छन्। उनले नेपाली राजनीतिका शीर्ष नेतृत्वहरूलाई साक्षी राखेर देश रासोपाको हातमा सुरक्षित रहेको जुन भरोसा दिलाए, त्यसले नागरिकमा आशाको एउटा किरण छरेको छ। लामिछानेले लोकतन्त्रका स्थापित मूल्य मान्यता, शक्ति पृथकीकरणको सिद्धान्त, संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रप्रति आफ्नो पार्टीको अटुट प्रतिबद्धता व्यक्त गरेका छन्। उनले पुराना पुस्ताले लडेर ल्याएको उपलब्धिहरूको जगेर्ना गर्ने र तिनको अपमान नगर्ने बताएर आफूहरू कुनै उग्र वा विखण्डनकारी शक्ति नभई प्रणाली सुधारका संवाहक भएको पनि सन्देश दिएका छन्। यसले पुराना दलका नेताहरूमा रहेको रासपाको प्रणाली नै ध्वस्त पार्छ कि भन्ने डरलाई पनि निकै हदसम्म न्यूनीकरण गरेको छ। महाधिवेशनको यो मञ्चबाट रवि र बालेनको जोडीले जुन खालको आत्मीयता र सहकार्यको घोषणा गरेको छ, यो भविष्यको राजनीतिमा एउटा बलियो मोर्चाको पनि संकेत हो। रवि लामिछानेको सङ्गठनात्मक कौशल र जनमत परिचालन गर्ने क्षमता एवं बालेन शाहको कार्यकारी दक्षता र निर्भीक कार्यशैलीको सम्मिश्रण नै रासपाको वास्तविक शक्ति बनेको छ। यी दुई नेताबीचको सम्बन्ध केवल सत्ताको गणितमा मात्र टिकेको छैन, बरु यो देश बदल्ने एउटा साझा दृष्टिकोणमा आधारित रहेको छ। रासपाका सांसद गणेश कार्कीले भनेझैँ प्रधानमन्त्री र सभापतिको एक अर्काको भूमिकालाई पूरकका रूपमा स्वीकार गरेर पार्टी र सरकारबीचको सम्भावित द्वन्द्वलाई सदाका लागि अन्त्य गरिदिएका छन्। यसले पार्टी कार्यकर्तामा मात्र होइन, आम जनतामा पनि एउटा सकारात्मक सन्देश गएको छ कि अब सरकार हल्लिने वा नेतृत्व परिवर्तनको फोहोरी खेलमा अल्झिने छैन। विश्लेषकहरूका अनुसार यो महाधिवेशनपछि रासपाको सरकार झन आक्रामक ढङ्गले अघि बढ्ने निश्चित छ। बालेनले भने जस्तो एक्सप्रेस वेको यात्रा अब झन तीव्र हुनेछ। भ्रष्टाचारीका फाइलहरू खोल्ने, सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने र सुशासनको अनुभूति गराउने कार्यमा सरकारले अब कुनै सम्झौता गर्ने देखिँदैन। सभापति लामिछानेको पूर्ण समर्थन पाएपछि बालेनलाई काम गर्न थप सहज र हौसला मिलेको छ। उता लामिछानेले पार्टीको सङ्गठन विस्तार र आगामी निर्वाचनको तयारीमा आफ्नो ध्यान केन्द्रित गर्ने बाटो खुलेको छ। यसरी हेर्दा रासपाले एउटा व्यवस्थित मोडलमा काम गरिरहेको देखिन्छ, जहाँ सरकार र पार्टी एक अर्काका शत्रु होइनन्, सारथी बनेका छन्। रासपाको प्रथम महाधिवेशनले रवि र बालेनको सम्बन्धलाई सुनमा सुगन्ध थपेको छ। यी दुई नेता बीचको केमिस्ट्रीले नेपाली राजनीतिमा नयाँ अध्यायको सुरुवात गरेको छ। परम्परागत दलहरूले यो नयाँ शक्ति र यसको कार्यशैलीलाई गम्भीरतापूर्वक अध्ययन गर्ने आवश्यकता पनि छ। यदि रासपाले यसै गरी आफ्नो आन्तरिक एकता र विकासवादी एजेन्डालाई अगाडि बढाउन सक्यो भने नेपालको राजनीतिमा एउटा लामो रेसको घोडा साबित हुनेछ। रवि लामिछानेको विश्वास र बालेन शाहको रफ्तारको यो मेलले मुलुकलाई साँच्चीकै समृद्धिको एक्सप्रेस वेमा डोर्याउन सफल हुने अपेक्षा गर्न सकिन्छ। यी दुई नेता बीचको आत्मीयता अब केवल व्यक्तिको सम्बन्ध रहेन, यो त एउटा पद्धति र समृद्ध नेपालको सपनासँग जोडिएको अटुट गाँठो बनेको छ। अबको समय भनेको यी प्रतिबद्धताहरूलाई व्यवहारमा उतार्ने र नागरिकका अपेक्षा पूरा गर्ने कसी हो, जसमा रासपा नेतृत्व खरो उत्रने संकेत देखिएको छ। हवस् त, नमस्कार।